नेपालमा अब कक्षा 1 देखि 12 सम्म लेटर गे्रडिङ प्रणालीबाट परीक्षा हुने भएको छ। यसका लागि पास हुन कम्तीमा 35 नम्बर ल्याउनै पर्ने भएको छ। गएको पुस 7 गते बसेको मन्त्री परिषदको बैठकले लेटर गे्रडिङ निर्देशिका 2078 ल्याएको हो। विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि 2072 खारेज गरी पुस 7 मा मन्त्रीस्तरीय निर्णय गर्दै लेटर गे्रडिङ निर्देशिका 2078 स्वीकृत गरिएको थियो। यो निर्देशिका लागू समेत गरिसकिएको छ। कक्षा 1 देखि 12 सम्म एकै मापदण्ड लागू गर्दै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले माथिल्लो कक्षामा पढ्न कम्तीमा 35% अङ्क ल्याउनै पर्ने व्यवस्था लागू गरेको हो। विद्यालय तहको मूल्याङ्कन र प्रमाणीकरणमा सान्दर्भिकता, पारदर्शिता र वस्तुनिष्ठता तथा विश्वसनीयता कायम गर्न आवश्यक भएकाले यो निर्देशिका ल्याइएको मन्त्रालयले जनाएको छ। यो निर्देशिका लागू भएसँगै विद्यार्थी पास हुन अब विषय पछि कम्तीमा 35 अङ्क ल्याउनै पर्छ। यसअघि पास हुन विद्यार्थीले 32 अङ्क मात्रै ल्याए पनि पुग्थ्यो। 35 अङ्क भन्दा कम ल्याएका विद्यार्थीलाई सर्टिफिकेट नै नदिने निर्देशिकाले व्यवस्था गरेको मन्त्रालयका प्रवक्ता दीपक शर्माले बताएका छन्। 35 अङ्क नल्याउने विद्यार्थीलाई ग्रेड वृद्धि परीक्षा दिन भने पाउने व्यवस्था छ। विद्यार्थीले दुई विषयमा ग्रेड वृद्धि परीक्षा दिन सक्नेछन्। नयाँ पाठ्यक्रम लागू भएका कक्षा यसै वर्षदेखि यो मूल्याङ्कन प्रणाली लागू हुनेछ। मन्त्रालयले बनाएको निर्देशिकामा 8वटा ग्रेड निर्धारण गरिएको छ। 90 वा सोभन्दा माथि ल्याउनेलाई A+ दिइनेछ भने 80 वा सोभन्दा माथि 90 भन्दा कम ल्याउनेलाई ए ग्रेड निर्धारण गरिएको छ। 70 वा सोभन्दा माथि 80 भन्दा कम ल्याउनेलाई B+, 60 वा सोभन्दा माथि 70 भन्दा कम ल्याउनेलाई बी, 50 वा सोभन्दा माथि 60 भन्दा कम ल्याउने C+ र 40 वा सोभन्दा माथि 50 भन्दा कम ल्याउनेलाई सी, 35 वा सोभन्दा माथि 40 भन्दा कम ल्याउनेलाई डी, 35 भन्दा कम ल्याउनेलाई नो ग्रेड राखिएको छ। यस्तो निर्देशिका भने 2072 देखि नै कार्यान्वयनमा आएको थियो। मन्त्रालयका अनुसार प्रत्येक विषयको उत्तर पुस्तिकाको परीक्षण र सम्परीक्षण अङ्कमा गरिनेछ। सैद्धान्तिक र आन्तरिकको छुट्टा छुट्टै अङ्कलाई अक्षर ग्रेडमा रूपान्तरण गरिनेछ। कक्षा 8, 10 र 12 मा सबै विषयमा न्यूनतम ग्रेड पूरा गरेपछि मात्रै सम्बन्धित निकायले मूल प्रमाणपत्र उपलब्ध गराउनेछन्। विषयगत रूपमा आन्तरिकतर्फ सी र सैद्धान्तिकतर्फ डी ग्रेड प्राप्त गर्न नसक्ने विद्यार्थीका लागि मूल प्रमाणपत्र उपलब्ध नगराउने मन्त्रालयको भनाइ छ। माथिल्लो कक्षामा भर्ना गर्न मूल प्रमाणपत्र अनिवार्य गरिएको छ। दुई विषयभन्दा बढी विषयमा तोकिएको ग्रेड प्राप्त गर्न नसकेमा वा ग्रेड वृद्धि परीक्षामा तोकिएको ग्रेड प्राप्त गर्न नसकेका परीक्षार्थी अर्को वर्षको सम्पूर्ण परीक्षामा संलग्न हुन वा सोही कक्षामा पुनः अध्ययन गर्न पाउने व्यवस्था निर्देशिकाले गरेको छ। विद्यार्थी मूल्याङ्कनको अभिलेख लेटर गे्रडिङ निर्देशिका अनुसार व्यवस्थित गर्न पाठ्यक्रम विकास केन्द्रले समेत सूचना जारी गरेको छ। विश्वमा गे्रडिङ प्रणाली अक्षर र अङ्क दुवैमा गे्रडिङ गर्ने प्रणाली चलन चल्तीमा छ। आजभन्दा केही वर्ष अघिसम्म अङ्कमा गे्रडिङ गर्ने प्रणाली बढी चलन चल्तीमा थियो भने हाल आएर अक्षरमा गे्रडिङ गर्ने प्रणाली दिन प्रतिदिन बढ्दो छ। अक्षर बाहेकको गे्रडिङ प्रणालीको सुरुवात सन् 1785मा एल विश्वविद्यालयका प्राध्यापक प्रेसिडेन्ट एजा स्टाइल्सले गरेका हुन्। उनले आफूले मूल्याङ्कन गरेका 58 जना विद्यार्थीमध्ये 20 जनालाई उत्कृष्ट, 16 जनालाई दोस्रो उत्कृष्ट, 12 जनालाई कमजोर र बाँकी 10 जनालाई असफल भनी परीक्षाको मूल्याङ्कन गरे। तत्पश्चात सन् 1817मा विलियम एन्ड मेरी कलेजले विद्यार्थीहरूलाई 4 श्रेणीमा विभाजन गरी परीक्षाको परिणाम निकाल्ने कार्यको सुरुवात गर्यो, जुन आजको अक्षर गे्रडिङ प्रणालीको लागि आधार बन्यो। आज आएर अक्सफोर्ड, क्याम्ब्रिज, हार्वर्ड, म्यासाचुसेट्स लगायतका विश्व प्रसिद्ध अमेरिकन, युरोपियन र एसियन विश्वविद्यालयहरूमा यही मूल्याङ्कन प्रणालीलाई नै अनुसरण गर्न खोजिएको छ। एसिया, युरोप र अमेरिकी विश्वविद्यालयहरूमा गे्रडिङ प्रणालीमा भने एकरूपता छैन र त्यहाँ देशअनुसार र देशभित्रका विभिन्न विश्वविद्यालय र बोर्डहरूमा फरक फरक रहेको पाइन्छ। यसमा विद्यार्थीको ज्ञान भन्दा पनि अरू पक्षको मूल्याङ्कन हावी हुन सक्ने सम्भावना पनि रहने, लेटर गे्रडिङले विद्यार्थीहरूको खास उपलब्धि नबताउने तथा विद्यार्थी कुन तहमा थियो र अहिले कुन तहमा आइपुग्यो भन्ने कुरा जानकारी नगराउने भन्दै लेटर गे्रडिङका बेफाइदाका रूपमा प्रश्न उठाउने गरिन्छ। यस्तै विद्यार्थीको विचारलाई, उसको सोचलाई, उसको चिन्तनलाई ABCD जस्ता ग्रेडमा संकुचित गर्नु न्यायसंगत नहुने कतिपयको तर्क रहेको छ।
राठी केबल तार जसमा आगो लाग्दैन।